माछा लिनु भएको त कुन माछा लाने?
अँ, पैसा चाहिँ एक हप्ता बाद दिन्छु।
बाँकी हुँदैन, बाँकी पटक्की हुँदैन। अघि आफै चटपटी खिच्दा त्यही सोच्नुपर्छ, भाइलाई चटपटी खुवायो भने कहीँ देला कि, त्यो पनि सोच्नुपर्छ।
माछा काट्दै रहेछ धमाधम है, बिक्री बट्टा चलिरहेछ दियोस्।
होइन, नाच्दै नाच्दै गर्नु।
फेरि ज्यादा बोलिहाल्यो हेर नि, फेरि जे देख्यो त्यो भनिरहेछु त मैले, सन्किहाल्नुपर्छ।
ए सन्किएको म सन्क्यो भने म कुन दिन टाउको साउको यस्तो फुटाउँछु कि गोड हात छिट्याएर म ठाउँमै फुटाउँछु।
अनि के भनेको त त्यस्तो ज्यादा बोलिहाल्छ क्या मलाई, त्यो भएर यो तेरोमा आउनै मन पर्दैन क्या। अब बिक्रीबट्टा चलिरहेछ, कति राम्रो व्यापार व्यवसाय भइरहेछ भनेर भन्दैछु, सन्किहाल्छ।
होइन, माछा त्यत्तिकै लडिरहेको हो त। सबैले हो त्यस्तो मात्रै भन्छ, माछा चाहिँ लडेको लडेको
कहाँ मैले माथिबाट देखेको अघि नै 20 किलो जस्तो त अघि नै गइसक्यो।
जान्छ।
ए मैले त्यो चटपटे खाँदै हेरेको। अनि सुन्न, तँलाई एउटा कुरा गर्नु आएको।
आफू चटपटी खिच्दा मलाई बोलायो,
अनि त्यो बेला म घिच्छु भनिस्, घिच्छु भनिस्,
त्यही त हो मतलबी दुनियाँ।
घिच्छु भनिस्।
बनाउनु पर्दैन, आइजा भाइ म चटपटी बनाएको छु।
मलाई के थाहा त, म भगवान् हो त। अनि तँलाई पनि भोक लागेको छ, फल्नालाई भोक लागेको छ भने मलाई थाहा हुन्छ त, म अन्तर्यामी हो।
खानु भए सुनाउनु यहाँ आउनु।
अब त के हो, बुढाबुढी पो लाग्दो रहेछ त दुईजनामा। यता बोल्दैछु ऊ आम्मामामामामा, के साह्रो यिनीहरू त।
तपाईँ
सुन, एउटा कुरा भन्नु आएको, खै बोल्दैन त फेरि।
के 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 कुरा?
माछा लिनु आएको आज म पनि यसो।
ए माछा लिनु भएको त कुन माछा लाने?
अँ, यो कसरी यो
ए तपाईँलाई त म सस्तै दिइहाल्छु।
कात्तल पेटी होइन यो?
कात्तल पेटी
ल एउटा जोग्नो जुन चाहिँ ठुलो छ त्यो सकेपछि ल, अनि पैसा चाहिँ एक हप्ता बाद दिन्छु।
बाँकी हुँदैन, बाँकी पटक्की हुँदैन। अघि आफै चटपटी खिच्दा त्यही सोच्नुपर्छ, भाइलाई चटपटी खुवायो भने कहीँ देला कि, त्यो पनि सोच्नुपर्छ।
अनि कत्रो ठुलो अहिले इक्रा आएको?
आफ्नो भुँडी अगाएर आयो यत्रो तौला जस्तो, हामी यहाँ बसेर माछा काट्दा त्यो पनि सोच्नु न भाइ आइजा घिच, अहिले घिच्नु दिएको भाइ म पनि भन्थेँ दाजु है एउटा लानु पकाउनु खानु भन्थेँ, त त्यसो छैन। कस्तो हुँदैन हुँदैन।
ए अब चटपटे नदिएको बदला।
त्यही हो, मान्छेलाई इख बोक्छ कि त्यही हो, हुँदैन।
अँ अँ, हात चाहिँ के साह्रो घुमाएको त अनि त्यो पहिला डमरू बजाउँथिस् क्या हो?
डमरू होइन कि
अँ,
मोटर बाइक हाल फेरि के डमरू हो? यो डमरू हो, यो डमरू हो।
अनि हात त पुरै पटाङ टङ टङ टङ। त्यो त डमरू होइन। म यसो गर्छु नि त, बरु तैँले नकाट, म नै लान्छु ल।
ए हुँदैन, ज्यादा दादागिरी नदेखाउनु कि।
होइन, तैँले काट्नु पर्दैन क्या,
अघि अघि म दिन्न नि त, अघि चटपटी खिच्दा दिएको मलाई देखाइ देखाइ खाएको यत्रो बटुकामे।
मैले देखाएँ। त्यस्तै इग्नोले म
म भन्दैछु कि माछा जति लिएर गयो भने
यो चाहिँ राम्रो दामी छ यार।
माछा राख्नु न भने माछा राखिदिनु त। अघि चटपटी खाँदा यत्रो
म त यो माछाले हान्छु नि फेरि तँलाई।
आफू यस्तो बटियामा खाँदा चटपटी देखाइ देखाइ मलाई बोलायो आइजा भाइ ल।
अनि ए बाबा, तँलाई कसरी भोक लागेको थाहा पाउनु त मैले? म
बोलायो भने त आउँथेँ नि त म।
शनिबार ल्याइदिन्छु ल।
माछा राखिहाल्नु, माछा राखिहाल्नु कि छोडिहाल्नु माछा? माछा छोड्नु न त, म अहिले फेरि भन्दैछु, राम्रो मुखले भनेको एक बोलीमै
शनिबार ल्याइदिन्छु नि त भनेको, शनिबार ल्याइदिन्छु क्या।
भनेको सुन्दैन के भयो?
ए
दिम दिम माछाले नै दिन्छु कि कान के
कस्तो रहेछ हौ यो त, अब त्यति पनि नपत्ता क्या।
आफू खिच्दा चाहिँ बोलाउँदैन। माछा त्यो पनि गतिलो माछा लान्छु शनिबार आइतबार दिन्छु, आफू खाँदा चाहिँ बोलाउँदैन आइजा भाइ खिच। मानवता त त्यसलाई भन्छ, मलाई खुवाएको भए म पनि भन्थेँ दाजु लानु। फेरि आएको।
गए।
जान।